जमाना मान्छे नै मारेर दिन ढाडै मान्छेलाई बन्चरोले हानेर
दिन दहाडै गरेको अनि दिउँसै
अनि त्यो त्यति मात्रै होइन, सिक्री पनि लाने अरे, पर्स, औँठी, मोबाइल पनि लगेको भयो।
सिक्री सबै लग्यो, मोबाइल पनि लग्यो सबै,
अब त्यो स्विच अफ छ कि छैन मोबाइल?
स्विच अफ छ अहिले। मारामार गरेर
उनीहरू पनि जान्छ नि जेलमा, होइन?
पत्ता लाग्छ। अब जब सेन्टरले त सबै अब जिम्मा दिनु पऱ्यो, मान्छे मेरो हो भनेर तिनीहरूलाई त कारवाही हुनुपर्छ त।
मैले देखेको थियो त्यो, अब जान्थ्यो नि त उतातिर। त्यसको बाहिर दोकान सोकान जान्थ्यो।
श्रीमती कस्तो टाइपको मान्छे हो?
श्रीमती त साँच्चै भनौँ भने त्यो बुढी मान्छे पनि चढ।
भर्खरै मात्रै हत्या भयो। श्रीमान र श्रीमती काम गर्नु बसेका कुखुराको फार्ममा बन्चरोले हानी हानी भर्खरै मात्रै आफ्नै साहुलाई, आफ्नै मालिकलाई हत्या गरी फरार भए। दर्शकबिन, ती श्रीमान र श्रीमती भर्खरैको 23-25 वर्षको बताउँछ। दर्शकबिन, ती त्यहाँनिर पुग्दाखेरि कुकुर समेत रोएको थिए, मालिकको कुकुर, दुईटा मालिकको कुकुर रोइरहेको थिए। दर्शकबिन, यसरी हत्या हुनु भनेको एकदम आङश्रिङ्ग हुने गरी हुनु हो। दर्शकबिन, यो हो मोरङको घटना। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी घटनास्थलमा छौँ। प्रत्यक्ष रूपमा यी कुखुरा पाल्ने फार्मको मालिकलाई एकै बिहानै 10 बजी मारेर ती दुईटा ती काम गर्ने फरार भएको छ। हत्या गर्ने ती जोडी जहाँ चाहिँ हत्या गरी सुन, सिक्री र पर्स, मोबाइल समेत लगेको र एकदम काम गर्नु आउँदा चाहिँ इटरीबाट उहाँले अनलाइन, जहाँ चाहिँ अनलाइनमा मगाएको कुरा छ, त्यस कारणले उहाँहरूको प्रमाण छैन, के हो नाम, के हो थर, के हो कतै के छैन। मोबाइल पनि मालिकको लगेको कारण यहाँ गहिरो अनुसन्धानमा छ प्रहरीहरू। दर्शकबिन, प्रहरीहरूलाई एकदम अचम्म र एकदम चकित पारेको छ यी हत्याराहरूले। अब हामी हेर्नुहोस् जस्तोको त्यस्तै देखाउनेछौँ।
बुढाबुढीको त मलाई बुढी जस्तो लाग्दैन, सानो छ फुच्चे। केटी चाहिँ मलाई अग्ली छ, पातली, पढेको लेखेको रहेछ क्या त्यो मान्छे।
दर्शकबिन, मालिकको हत्या हुनुभन्दा मालिकले नै भिडियो खिचेको हेर्नुहोस् है। यी भाइ छ, यी नै भाइको तस्बिर आएको छ। यी भाइले नै हत्या गरी श्रीमान श्रीमती फरार भएका छन्, त्यस कारणले उहाँहरूको फोटो खिचेको छैन। यी हेर्नुहोस्, मधुरो छ उहाँको श्रीमान, रातिको फोटो हो, त्यस कारणले बिहान चाहिँ हत्या भएको हो। मालिकको चाहिँ काम गर्ने कुखुरा फार्ममा चाहिँ त्यहाँनिर गरिराख्दाखेरि मालिकले नै उहाँको हातैले भिडियो बनाए, तर भिडियो बनाएको भोलिपल्टै मालिकको हत्या गरिदिए। यहाँ केही मधुरो हेर्नुहोस् देखिन्छ अलिअलि ती श्रीमान र श्रीमती हेर्नुहोस् है। यहाँ चाहिँ केटी मान्छे यता बसिरहेछ, त्यो सेतो भेष लगाएको छ, अनि उहाँको श्रीमानले यहाँनिर के काम गर्दैछ हो। यिनीहरू दुईजनाले हत्या गरी अहिले मात्रै फरार भएको छ। उहाँहरूको फोटो पनि पाएको छैन। मालिकको मोबाइल समेत सिक्री समेत लगेको कारण यो फोटो हेरेर कतै चिन्नुहुन्छ कि सक्दो सेयर गर्नुहोला।
पढे लेखेर छ, चलाखी रहेछ।
केटो चाहिँ कति उमेरको छ अन्दाजी?
अन्दाजी 20-25 जति होला हौ, तर हाइटमा चाहिँ यत्रो यत्रो छ, पातलै छ क्या।
20-25 जस्तो। कस्तो छेत्री बाहुन जस्तो छ कि राई लिम्बू जस्तो छ कि तामाङ
छिरिङ छिरिङ, त्यसको खातामा छिरिङ जस्तो लेखेको जस्तो लाग्यो मलाई।
होइन, अनुहार हेर्दा चाहिँ को मतवाली छ कि?
मतवाली नै हो।
मतवाली नै हो?
मतवाली पुतली पुतली पातले पातले राई जस्तो अनुहार छ क्या।
बिहान बिहान जुन साउजीले काम दियो त्यही साउजीलाई मारेर रहेछन्।
त्यही साउजीले मारिदियो।
के अरे केले हानेछ?
खुकुरी र ऊ त्यो बन्चरो हानेको रहेछ।
ए खुकुरी बन्चरोले?
हजुर,
खुकुरी बन्चरो चाहिँ कहाँ थियो?
खोइ यता साइडमा राखेको थियो हामी, यता त सबै पुलिसहरूले जाँदा हेर्दा त्यहाँ साइडमा राखेको।
बिहान कति बजीतिर भएछ?
बिहान यस्तै 7:30 8 त्यस्तै, त्यही भयो, त्यही लगभगमा।
अनि
हामीले त यहाँ 11 बजे थाहा पाएको
त्यो चाहिँ भाइ, त्यो श्रीमान श्रीमती चाहिँ त्यो श्रीमान चाहिँ अलिक भर्खरको थियो,
गाउँमा। केटोले सानो पुड्के पातले, अग्ली पातली पातली छ
श्रीमती चाहिँ अलिकति
नाम के भन्थ्यो
क्या। नाम चाहिँ त्यहाँ खातामा चाहिँ छिरिङ छिरिङ थियो, त्यो खाता साता केही सबै लिएर गएको रहेछ, न थाहा भएन हामीलाई।
बुढीको नाम चाहिँ?
खाता पनि लिएर गएको सबै।
त्यो एक दिन म आएको थिएँ होइन, खातामा रहेछ क्या।
खाता लिएर गयो, अरू के के लिएर गएछ?
पर्स सिक्री
खोइ पर्स सिक्री मोबाइल सोबाइल के के सबै लिएर गएको छ त्यहाँ।
कसको साउजीको?
साउजीको
साउजीको
भनेपछि यो हत्याको योजनाले नै लुटपाटको योजनाले नै हत्या
योजनै होला जस्तो लाग्यो मलाई,
प्लानिङ रहेछ।
कोही
किनभने उसले आउने बित्तिकै कहाँ घुमेर आयो होइन, आउने बित्तिकै एकछिनमा घटना भएको अरे।
मारेर सामान सबै लिएर जानु भनेपछि
को को घुमेर आएको?
त्यो यहाँको साउजी, खम्बा साउजी।
ए साउ चाहिँ यहीँ बस्ने गर्थे।
हजुर, यहीँ बस्नुहुन्थ्यो, विराट चोक बस्नुहुन्थ्यो, आमा बुवा हुनुहुन्छ, दाजुभाइ त्यहीँ हुनुहुन्छ।
कहिले यहाँ कहिले बिराट बस्नुभएको छ।
सिक्री पनि बस्थ्यो साउजीले घाटेको सिक्री।
साउजीको सिक्री पनि लगाएको छ।
ए एकचोटि जाउँ न तल, ल एकचोटि देखाइदिनु कहाँनिर रहेछ।
घटना भएको त्यो लास पनि देख्नुभयो तपाईँले?
हजुर, यो भित्र हो।
कहाँनिर हो? जान सकिन्छ?
खोइ त को नि त पुलिस हो।
सकिन्छ होला होइन?
जाउँ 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 जाउँ
जाउँ त, ल जाउँ।
ल देखाइदिनु त। ल हिँड्नु, ल जाउँ त हजुर भाइ होइन, ल
जाउँ जाउँ
जाउँ जाउँ।
जाउँ।
बिहान सुरुमा कसले, तपाईँ चाहिँ भाइ हो नि, तपाईँ नै आउनु भएको थियो नि सुरुमा बिहान?
जाउँ।
म थोरै जान्छु।
दर्शकबिन, अहिले मरौँ सुन्दर हराइछ वार्ड नम्बर 9मा ए कुखुराको फार्ममा चाहिँ भर्खरै मात्रै हत्या गरी सिक्री समेत हरेक कुराहरू लुटेर गएको कुराकानी छ र विशेष गरी उहाँहरू श्रीमान श्रीमती बताइएको छ। यहाँ छिरिङ भन्दै पछि छिरिङ भनेको शेर्पा तामाङ हुन्छ। उहाँहरूलाई काममा लगाइएको थियो। बज्रगाई के फर्मको मालिक
प्रदीप बजगाई, सहदेव बजगाई।
प्रदीप सदैव बज्रगाई
उमेर कति हो उहाँको?
39। यहाँ कुख्राहरू बिजोग छ। यहाँनिर धेरै मान्छेहरू पनि यहाँ भिडामभिड थिए। भर्खरै मात्रै उहाँको लास चाहिँ पोस्टमार्टमको लागि लगिएको छ भने यहाँ हत्या कहाँ कसो गरेछ भन्ने हामी घटनास्थलमा आइपुगेछौँ। कुखुरा त बिजोग भएछ नि,
कहाँ छ देखाउनु त?
यहाँ हेर्नु न, पहिला खुलै छ।
खुनैको पहिला छ है। खै यहीँ हो
यहीँनिर माथि सिँढीको तल।
यहीँनिर सिँढीको तल।
हजुर, त्यहाँ बसिरहेको थियो, टेबल रहेछ, त्यहाँ टेबलको तल झरेको रहेछ।
ए केले हानेको रहेछ?
टेबल, त्यो टेबल यहीँ थियो,
यहाँ थियो हौ, यहाँ राखेको बन्चरो र
बन्चरो यहाँ राखेर भागेको।
बन्द।
ए बन्चरोले हानेछ।
सुत्ने चाहिँ यहाँ सुत्थ्यो तिनीहरू दुई, सबै लिएर गएको
यिनीहरू यहाँ सुत्थे,
यहाँ सुत्थे।
थियो कि।
सबै केही छैन होइन, सबै लिएर गएछ। दर्शक पनि यहाँनिर कुखुराहरू पनि मरिरहेछ, बिजोग भएछ। ए कुखुरा नि मरिरहेछ, सबै कुखुरा नि मरिरहेछ।
मरेको कुखुराहरू
होइन नि, अब त्यहाँ केही पुगेन होला नि त, त्यो भएर मरेछ। कुखुरा मरेछ नि, हेर्नु त धेरै मरेछ कुखुराहरू, ठुल्ठुलो। चारो पानी पुगेन। अब धनी पनि, धनीको हत्या भयो भने काम
काम गर्ने फरार है। अरू पनि छन् कि काम गर्ने?
छैनन्, कोही पनि छैन, त्यही दुइटा थियो।
दुईजना काम गर्ने,
त्यस्तो अन्जन
दाम्पत्य काम गर्ने साउलाई चाहिँ हत्या गरेर फरार। अब हत्या गरेको हो त भन्नु पर्ला नि, फरार भइसकेको त होइन।
हत्या
यहाँनिर त्यत्रो
बन्चरो
अहिलेको प्रारम्भिक चाहिँ त्यही हो।
हत्या चाहिँ यहीँ हो, उहाँ चाहिँ सिँढीमा आउनु,
आउनु त यहाँ यता आउनु त,
बाँकी त अनुसन्धानले अब
सिँढीमा ट्याक्क त्यो सिँढीमा
अनुसन्धानले खुलाइहाल्ला होइन।
काम गर्ने मान्छे भागेपछि त
कहाँनिर थियो? आमा यहाँ अझै खुनै खुन रहेछ है।
यहाँनिर लास चाहिँ, लास कहाँ थियो? यहीँ
ऊ सिँढीको
हजुर, सिँढीमा।
खै यो सिँढीमा हो।
ठ्याक्कै सिँढीमा
ए यहाँ
हजुर, यो सिँढीमा चढ्दाखेरि यहाँ घोप्टो परेर बस्नु भएको थियो, घोप्टो परेर सुत्नु
ए
यहाँ माथि चाहिँ तिनीहरू बस्थे कि क्या हो?
होइन, यो साउ चाहिँ घरपट्टि साउ
होइन त्यहाँ चाहिँ।
घरपट्टि छ,
साउ चाहिँ साउ चाहिँ माथि, घरमाथि
माथि बस्ने घरपट्टि यहाँ कुनै
हजुर, कहिले कहिले आउनुहुन्थ्यो,
यहाँ चढ्ने क्रममा चाहिँ
यहाँ चढेर झर्ने क्रममा चाहिँ हान्नुभएको छ होला।
यहाँ माथि पनि छ,
कहिले कहिले आउनुहुन्थ्यो क्या। विराट चोकमा पनि घर हुन्छ,
यहाँ माथि केही छैन रहेछ।
यो बाइक चाहिँ उहाँको।
विराट चोकमा पनि बस्नुहुन्थ्यो। हजुर हजुर,
ए
कुन बाइक चाहिँ?
साउको
बाइक बिसाएर
बिहान आउनुभएको,
बाइक लिएर आएर राख्नु भएको रहेछ।
हजुर हजुर।
साउजी चाहिँ बिहान आउनुभएको, बिहान आउँदाखेरि 6 बजीतिर आउनुभएको थियो होला सायद त्यतिखेर।
ए अँ, अब आफ्नो फार्म हो, आउनु त पर्यो।
अनि
के पकाउनु
हजुर आउँदाखेरि यहाँ कुखुरा सुकुरा हेर्नु न, कुखुरा सुकुरा काटेको छ, कुखुरा सुकुरा काटेर
ए
कुखुरा के
बनाउँदो रहेछ,
ए
भोत्लाउँदै थियो कि अनि पछिबाट दिएको नि
भोट लाउँदै थियो, कुखुरा सुकुरा बनाएर चाहिँ।
कसले यो कुखुरा बनाउनु चाहिँ साउजीले हो?
होइन, तपाईँको
खोइ कसले कसले
साउजी नै हो।
यहाँको काम गर्ने होला।
काम गर्ने होला सायद।
काम गर्नेले चाहिँ
साउज
करायो होला त्यसो भए कुखुरा किन मारिस् खाइस् भनेर कराउनु भयो कि बा, त्यसमै रिसिएर बा
नसोधिकन किन
यहाँ माथि यहाँनिर त
नसोधिकन खाइस् भन्नुभयो होला,
यहाँ लडिराख्नु भएको थियो
तर पनि
त्यसमा बा झगडा पऱ्यो।
पुरै।
यहीँ लडिरहेको थियो है।
भनेपछि त्यो मान्छे यहीँ केही खाना बनाउँदै थियो होला कुखुरा मार।
दर्शकवृन्द, यहाँ खुनको पोखरी छ।
बनाएर
अलपत्र गरेको होला।
भनेपछि साउजीले
हेर्नु न,
तरकारी छ, हेर्नु त, तरकारी हेर्नु त।
आलु
यो
यस्तै हो, सिँढी यस्तै हो।
र चना, आलु र चना।
हजुर,
आलु र चना पकाएर छ।
उता माथि
यो यता आउँछ कि आउँदैन?
आउँदैन आउँदैन आउँदैन।
आउँदैन होइन?
ए दर्शकवृन्द, यहाँनिर कुखुरा पनि मारेको रहेछ।
टाइट गरेको होला।
कुखुरा मारेर यहाँनिर साउजीले बनाउने क्रममा कि कसले बनाउने क्रममा यहाँ चाहिँ बन्चरोले हानी यहाँ विवश रूपमा हत्या गरी यहाँनिर अझै नै रगतको पोखरी छ। यहीँ घोप्टो है।
बुवालाई फोन गर्दाखेरि
कति यहाँ पखाल्दा पनि गएन होला।
राम्रो यो जताभावी मान्छेलाई राख्नु हुँदैन क्या। त्यही कामदार मान्छे राख्छन् कि आफ्नो गाउँभन्दा नि पर परको राख्छ क्या।
अरू यहाँ
टाढाको मान्छे नराख्नु।
कुमार गाउँमा यहीँ मान्छे कति छ कति छ।
ए गाउँको मान्छेसँग हेलमेल राम्रो सबै हो हाई हेलो हुन्छ।
मृतकको बाइक चाहिँ यो हो।
स्थानीय मान्छे राख्नु पर्दो रहेछ क्या।
यो मृतकको बाइक यहाँ छ भने साउको बाइक, साउले नै हत्या गरी श्रीमान श्रीमती फरार भएको।
मैले अब धेरै बुझिसकेँ यहाँ काण्डले गर्दा नि धेरै बुझिसकेँ, उहाँको फर्मले पनि बुझिसक्यो।
यो केटीको पहिला यहाँनिर हेर्नुहोस्, यहाँदेखि भाग्दाखेरि यहाँ तपाईँले देख्नुहुनेछ केटीको पहिला, ए केटीले टेकेको पहिला हो यो।
उहाँलाई काम दिए होइन,
केटीले यहाँदेखि भागेछ यसरी। दर्शक पनि त्यहाँदेखि हत्या गरिसकेपछि, मालिकलाई हत्या गरिसकेपछि यसरी भागे। यो ठाउँदेखि कता भागे भन्दाखेरि अब हेर्नुहोस्, यो ठाउँ सुन्दर रहेछ, मोरङमा हो। यस कारणले यहाँनिर धेरै आएको थिए मान्छेहरू, भिड भिडाभिडै पनि थियो अहिले भर्खरै। र पुलिस प्रशासन आएर लास चाहिँ उठाएर लगिसकेको छ। त्यस कारणले योदेखि यतादेखि भागेको भन्ने कुरा छ। यो ठाउँदेखि अब यहाँदेखि गयो, यो होली होली भागेको जस्तो देखिन्छ। तपाईँको यहाँ बाटोमा निस्किसकेपछि, त्यो बाटो निस्किएपछि अब यता रोड छ है तपाईँको, हेर्नु है। अब हत्याको यो फार्ममा देख्नु सक्नुहुन्छ, फार्ममा। अब यहाँदेखि फुत्तै यो बाटो निस्केपछि यता नि गएन, यता बस्ती छ, यता नि बस्ती छ भनेपछि हतियारहरू यहाँ हेर्नु है, यहाँ पहिल्यै पहिला छ। यहाँ यहाँदेखि भागेको अनुसन्धान आएको छ। एकदम अपरिचित मान्छेहरू दुईजना श्रीमान र श्रीमती। यहाँनिर पहिला छ, डोब छ। यहाँदेखि यो किनारै किनार माथि भागेको अनुसन्धान लगभग लागिरहेछ। ऊ यहाँदेखि यस्तो त्यहाँदेखि निस्कियो कि ऊ यहाँदेखि निस्किएछ। त्यहाँ खुट्टाको पहिला हेर्नु है, ऊ त्यहाँ म तपाईँलाई देखाउँछु तपाईँलाई। यहाँ हेर्नु त, भर्खरै टेकेको, भर्खरैको मात्रै हत्या भएको हो। यहाँनिर चाहिँ जुन हत्या चाहिँ यो फार्म, यो कुखुराको मालिक भएको छ, यो ब्रोइलर कुखुरा मालिक। त्यस कारणले यो कुखुराको मालिकलाई हत्या गरिसकेपछि यहाँनिर उहाँको सिक्री, पैसा, पर्स हरेक कुराहरू चाहिँ यहाँनिर लुटिएको अनि पर्स समेत लगेको। बन्चरे हानी हानी श्रीमान श्रीमतीले हत्या गरेको रहेछ।
उनीहरू चाहिँ यहाँनिर सुत्ने गर्दो रहेछ। यो ठाउँ देखिराख्नु भएको छ, यहाँनिर चाहिँ
हेर्नु है, यहाँनिर यहाँनिर हत्या भएर यहाँ खुन हेर्नुहोस्। अनि कुखुरा नै मारेको छ। यहाँ कुखुरा मार्दाखेरि हानेछ कि यसमाथि चाहिँ मालिक बस्थ्यो अरे भन्थ्यो। यहाँ माथि म चढेर देखाउँछु तपाईँलाई, माथि चढेर देखाएँ ल। ए यहाँ चाहिँ मालिक बस्थ्यो यहाँनिर। अनि हाम्रो बिचरा यहाँदेखि मालिक अब यहाँदेखि अप्ठ्यारो छ है। यसरी झर्दाखेरि यहाँनिर हेरौँ, यहाँदेखि अब झर्दाखेरि यहाँदेखि झर्नु पऱ्यो। यसो झर्दाखेरि अब यहाँ कुखुरा छ होइन, यहाँ मान्छे लडिरहेको थियो, यहाँ हत्या भएर यहाँनिर खुनको पोखरी थियो भने अब यहाँ गर्दाखेरि यता पछाडिबाट यहाँदेखि बन्चरोले हान्यो कि भनेर यहाँनिर यी औजारहरूले बन्चरो प्रहरीले लैसकेको छ। एकदम व्यवस्थित तरिकाले भएको थिएछ। अनि मृतकको बाइक यहीँ छ। बिहानै मात्रै 7 बजे आएको थियो भन्ने खालको यहाँ हामीले सूचना पायौँ। अनि हेर्नुहोस्, यो खोर्सानी बारी छ। एकदम फार्म भनेको उहाँले बकाइदा साथ गर्छु भनेर यहाँनिर रुखहरू उहाँको जग्गा रहेछ। यो दाजुभाइमा अंश परेको यो सबै रुखहरू ढालेर हेर्नु है। यहाँनिर झिँगाहरू पनि छ। यहाँ के गाड्नु खोजेको थियो होला। ए असै कस्तो गनाएको छ यहाँ, एकदम गनाएको छ। त्यो भएर यस्तो खालको झिँगाहरू छ। यहाँ के गाडेको छ, यहाँ गाडिरहेको छ हेर्नु है। यहाँनिर एकदम गनाएको छ। अनि यहाँदेखि टक्कै कुखुराको फार्म भने यो है, कुखुरा फार्म। यी कुखुराहरू यहाँ मरिरहेछ। अब मालिकले त मारे होइन, हेर्नु है कुखुराहरू। अब यहाँको पस्ने ठाउँ कहाँ छ कुन, एकदम कुखुराहरू मरिरहेछ, एकदम धेरै छ कुखुराहरू पनि। नसोचेको घटना, डरलाग्दो घटना यहाँ घटिरहेछ। ती श्रीमान श्रीमती भर्खरको युवतीहरू कहाँ गयो त आखिरी? यस्तो खाँदो रहेछ यहाँ है। यो के हो यसको नाम?
भित्र नै
ती श्रीमान श्रीमती जोडीहरू त्यस्तो खाँदो रहेछ। अनि यहाँ सुत्दा रहेछ। अझै यहाँ रक्सी त्यतिकै छ जस्तो छ। भर्खरको त्यो 22-23 वर्ष र 25 वर्ष त्यो केटी यहाँ बस्दो रहेछ। अब यहाँ त चाबी लगाएको छ होइन, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ म थोरै खोलेर देखाइदिन्छु। ल हेर्नु, ए कुखुराहरू यति धेरै छ कुखुराहरू। अब मालिकको मृत्यु भइसकेपछि होइन, हेर्नु है, अब मालिकको मृत्यु भइसकेपछि कुखुराको हेर्नु यति धेरै मृत्यु भएको छ। यिनीहरूले चारो दिने को हो? अहिले भर्खरै मात्रै मृतक मृत्यु भएछ मालिकको। श्रीमान श्रीमती यहाँ काम गर्नेले चाहिँ विवश रूपमा हत्या गरिएको छ। अनि कुखुराको नि धेरैजनाको धेरै मरिसकेको छ कुखुराहरू। यो एउटा मर्नु आँटेको छ, त्यहाँ पनि मर्नु आँटेको छ, यहाँ पनि मर्नु आँटेको छ, सबै मर्नु आँटेको छ कुखुरा। हेर्नुहोस् त, एउटा मालिकको हत्या भएपछि अब हामीले यो पनि यो बाँध्यौँ, किनभने यहाँनिर कुखुराहरू पस्न सक्छ होइन। यो डोरीले उहाँको भाइ आउनुभएको छ, उहाँको भाइ आउनुभएको छ रुनुको लागि। ए काकाको बडाउको भाइ होला। अनि अरू त सबै लास लिएर पोस्टमार्टमको लागि जानुभएको छ, माथि बसिराख्नु भएको छ यहाँनिर। अब यो कुखुराहरू बिजोग भयो मान्छेको, डर लाग्दो यार, डर लाग्दो। के गरेर भागो यस्तै खालको हेर त, यस्तो खालको ठुलो घटना, यसो नसोचेको घटनाहरू चाहिँ घटाएर हिँड्यो भने अब कहाँ खोज्ने उनीहरूलाई? अब पक्कै पनि प्रहरीहरूलाई पनि हैरान पार्छ होला पक्कै पनि। अब यसको चाहिँ कसरी हुन्छ, पक्कै नै पक्राउ त छिटै पर्छ होला, हेर्दै जाउँ। र पहिला हामी जब सेन्टरको चाहिँ कहाँ छ भनेर पत्ता लगाउने कोसिस गऱ्यो भने लगभग लगभग उनीहरू पनि जान्छ नि जेलमा होइन।
लाग्छ, पत्ता लाग्छ, पत्ता लाग्छ। अब जब सेन्टरले त सबै अब जिम्मा दिनु पऱ्यो, मान्छे मेरो हो भनेर तिनीहरूलाई कारवाही हुनुपर्छ त।
अनि त्यसरी के अरे बिना कानुनभित्र रहेर अनि हामीले जब सेन्टर भन्दैमा मान्छे पठाएर त हुँदैन होला, उसले आधार प्रमाणहरू राखेको होला।
हुँदैन हुँदैन, केही प्रमाण राखेको होला सायद, नाम लिखित केही त राखेको होला, जब सेन्टरमा राख्नुपर्ने हो, राख्यो होला।
तर कसरी पो पत्ता लगाउने कुराकानी भयो त अब मोबाइलै लगेपछि।
त्यही त अब पुलिसले खोजनीति गर्दैछ, समाउँछ, अनि त्यहाँदेखि कहाँ जब सेन्टर कहाँबाट के गरेको सबै थाहा भइहाल्छ नि। मान्छे त समाइहाल्छ नि एक दिन एक दिन, कहाँ भाग्छ र उम्केर।
तपाईँलाई लाग्छ यहाँ आउँदाखेरि तपाईँले केटाकेटी सामान्य जस्तो लाग्यो, अहिले हत्या गर्दाखेरि तपाईँको मनमा चाहिँ के लागिरहेछ अहिले मनमा?
मनमा त डरमर्दो लागिरहेको छ, यो यस्तो बाहिरको मान्छे, कहाँ कहाँको मान्छे, अन्जान मान्छे राख्यो भने मैले चाहिँ अनुभव चाहिँ पाएँ, जहाँ पाए त्यहीँको मान्छे राखेर चाहिँ डरमर्दो हुँदो रहेछ। अन्जान, हजुर हजुर, नसोचेको घटना हुँदो रहेछ, अन्जान मान्छे धेरै अप्ठ्यारो हुँदो रहेछ।
नसोचेको घटना हेर्नु त, मान्छे नै यस्तो जमानामा, अहिले डिजिटलको जमानामा होइन, अहिले क्यामेराहरू पनि यहाँ माथि कहाँ कहाँ हुनसक्छ होइन। अनि यस्तो जमानामा मान्छे नै मारेर दिन ढाडै मान्छेलाई बन्चरोले हानेर
दिन दहाडै गरेको अनि दिउँसै
अनि त्यो त्यति मात्रै होइन, सिक्री पनि लाने अरे, पर्स, औँठी,
सबै लगेछ,
सबै।
मोबाइल पनि लगेको भयो। अब त्यो स्विच अफ छ कि छैन मोबाइल?
मोबाइल पनि लग्यो सबै, स्विच अफ छ अहिले चाहिँ, अहिले त स्विच अफै छ।
मोबाइल स्विच अफ छ? त्यो स्विच अफ नभए त फेरि लोकेसन थाहा भइहाल्छ कि, तर पनि थाहा हुन्छ होला कुन स्यामसङहरू भयो यता के अरे आइफोन भयो त स्विच अफ गऱ्यो भने थाहा हुन्छ।
खै कुन चाहिँ फोन हो थाहा भएन, फोनै याद गरेन।
दर्शकवृन्द, तपाईँहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। ए दुई व्यक्ति त्यस्तो खालको उहाँले भने जस्तै खालको व्यक्तिहरू कहीँ कुनै होटलमा अहिले त्यो सिक्री राख्नु आयो कुनै चाहिँ सुन पसलमा र तपाईँलाई शङ्का लाग्छ भने तपाईँहरूलाई पक्रेर राख्नुहोला, यता हामीलाई तुरुन्तै फोन गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला।